नन्दिनी शोक महाकाव्य, द्वितीय सर्ग, उपसर्ग 11, मस्तिष्कघात।
मस्तिष्क घातले गर्दा स्मृतिहीन मनुष्यको, त्यसैमा पनि आँखाको ज्योति छिन्दा असह्य भो। स्मृतिहीन तथा नेत्र नभए देह मात्रको, देखे संसारको रूप नाङ्गो नाङ्लो समानको। ब्रेनमा नभए गेन यथाशक्ति समाजको, कसरी चल्न सक्छन् र हात पाउ शरीरको। स्मृतिमा लेखियो पहिले, अहिले त्यो मेटियो सबै, पुनर्लेखन यो गर्दा पुराण बन्न गो अझै। न नालन्दा न नालिन्दी न नन्दा न नदी ननु, नारी नारी तथा नारी सागरै पार छन् मनु। प्रकृति प्रत्यय मात्रै हुन् शब्द ब्रह्ममा सबै, नारी औ नर बाहेक जात छैन अरू कुनै। नारी माता प्रमाता हुन् नाता छैन अरू कुनै, सहरी सभ्यतामा त नाना रूप रहन्छ नै। नदी नाला सरे बग्दै संस्कृति अघि बढ्दछ, अस्थिर जीवनी जस्तै नन्दाको भेल बग्दछ। आँसुका भेल हुन् मेरा नन्दा नेत्रविहीन छिन्, प्रकृतिको स्वभावै हो त्यसैमा उनी मग्न छिन्। पीडाको पारमा पुग्दा आँसु नै सकियो कि त, नरनारी अभेदै भो प्रकृतिस्थ बन्यो कि त। यी सबै कविता हुन् कि वा यथार्थ म जान्दिन, अन्धो म नै भएको छु पीडाको भार थाम्दिन। मस्तिष्क घातले नन्दा नदी जस्तै सुसाउँछिन्, मचिया र म माझीको अझै हात समाउँछिन्। समाति हातमा चुम्छु मायाले मुख छोड्दिन, तर आँखा उघारेर नन्दाले हुन्न भन्दिन। स्वीकारोक्ति म मानेर पुनः पुनः मुसार्दछु, यही यो क्षण हो सत्य चिदानन्द पुकार्दछु। असङ्ख्य दुःख पीडा छन् रोएरै मात्र हुन्छ के, आत्मज्ञानी बनी आफै माया लाइरहन्छ के। चोला दुई दिने हो यो सङ्कल्प लक्ष्यमा भए, समर्पित भए हुन्छ पवित्र जीवनी भरे, समर्पित भए हुन्छ पवित्र जीवनी भरे।